गण्डकी प्रदेशका धार्मिक, सांस्कृतिक, प्राकृतिक लगायत सम्पूर्ण सम्पदाहरूको चिनारी समेटिएको कार्यक्रम गण्डकीमा पर्यटन।
गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयद्वारा प्रायोजित गण्डकीमा पर्यटन कार्यक्रमबाट प्रविधि संयोजक मित्र तुलसी पौडेल र प्रवीण लामिछानेका साथमा कार्यक्रम सञ्चालक म पुरुषोत्तम नेउपानेको हार्दिक नमस्कार। आदरणीय श्रोताहरू, आजको गण्डकीमा पर्यटन कार्यक्रम अन्तर्गत म्याग्दी जिल्लाको धौलागिरी गाउँपालिका अन्तर्गत र विशेष गरेर म्याग्दी जिल्लाका पर्यटकीय स्थलहरू, त्यहाँका ऐतिहासिक स्थलहरू, धार्मिक स्थलहरूको बारेमा पनि चर्चा गर्नेछौँ र विशेष पर्यटनसँग सम्बन्धित रहेर हामी कुराकानी गर्नेछौँ। र आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ धौलागिरी गाउँपालिकाका पूर्व अध्यक्ष थम्सरा पुन्ज्यू। उहाँसँगको दोहोरो संवाद हामी कार्यक्रममा समावेश गर्नेछौँ। सर्वप्रथम त यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँ एउटा स्थानीय सरकारको जिम्मेवार व्यक्ति रहेर काम गरिसक्नु भएको छ, त्यहाँका पर्यटकीय क्षेत्रहरूको बारेमा केही जानकारी दिनुहोस् न।
धन्यवाद। धौलागिरी गाउँपालिका स्वभावैले पर्यटकीय दृष्टिकोणले एकदमै सम्भावना बोकेको, प्रचुर सम्भावना बोकेको गाउँपालिका हो। तर विकासको अवस्था चाहिँ अलिकति नपुगेको हुनाले अहिले प्रचार प्रसारको अनि त्यहाँ पर्यटकहरूको पहुँचमा अलिक कठिनाइ भएको हो।
हजुर।
धौलागिरी हिमाल, मानापाठी हिमाल, चुरेन हिमाल, गुरुजा हिमाल, पुठा हिमाल जस्ता थुप्रै हिमालहरू भएको गाउँपालिका धौलागिरी गाउँपालिका। अनि हिमाल त रह्यो, अब अर्को धोरपाटन शिकार आरक्ष पनि हाम्रो गाउँपालिकाको 15% भूभाग ओगटेको छ। भ्यू टावर बनाउन नपर्ने एकदमै अग्ला अग्ला चुचुराहरू भएका अनि विभिन्न सानातिना झरनाहरू भएका, तलाउहरू भएका यस्ता खालका सम्भावना बोकेका अनि विभिन्न बहुमूल्य लोप हुन लागेका पशु पंक्षीहरू पनि पाइने सम्भावना भएको र भइरहेको यो भएको हुनाले धौलागिरी गाउँपालिका चाहिँ पर्यटकीय दृष्टिकोणले, यो विकासको दृष्टिकोणले एकदमै सम्भावना बोकेको र त्यही कुरालाई आधार मानेर हामीले गाउँपालिकाले हामी आफै आवधिक योजना बनायौँ र त्यसलाई नै टेकेर काम गरेको हो हामीले।
हजुर
र त्यो पर्यटक विकास गर्नलाई गाउँपालिकाले आफैले सबै बजेटको व्यवस्थापन गर्ने, सबै कुरा प्राविधिक व्यवस्थापन गर्न कठिनाइ भएको हुनाले हामीले गण्डकी प्रदेश पर्यटन मन्त्रालय अनि त्यसपछि सङ्घीय पर्यटन मन्त्रालय जस्ता कार्यालयहरूबाट पनि सहयोग लिने, समन्वय गर्ने, बजेटहरू लिने गरेर काम गरिरहेको अवस्था हो।
हजुर।
अहिले धौलागिरी हिमालमा जानलाई पहिलाको भन्दा अहिले अलि सजिलो पटमार्ग बनाएका छौँ र धौलागिरी बेस क्याम्पको नजिकै पर्ने इटाली बेस क्याम्पमा पर्यटकीय चेकपोस्ट र प्राथमिक उपचार कक्ष भनेर एउटा भवन बनाएका छौँ। गण्डकी प्रदेश पर्यटन मन्त्रालय र गाउँपालिका मिलेर त्यहाँ एउटा भवन पनि बनाएका छौँ। र बिचमा धौलागिरी हिमालमा जानलाई धौलागिरी गाउँपालिकाको केन्द्रबाट 5-6 दिन लाग्ने भएको हुनाले त्यो बिचबिचमा साना साना होटेलहरू, त्यहीको लोकल होटेलहरू भएको अवस्था पनि छ। र अहिले यो धौलागिरी हिमालमा जाने म्याग्दी खोलाको साइडमा तल दरबाङदेखि मालिका गाउँपालिकाको दरबाङदेखि माथि नै दोभान भन्नेसम्म हाइड्रोहरूले नापेको र हाइड्रोहरूले त्यहाँ डिपिआर तयार पार्ने, त्यो पिपिई गर्ने, त्यहाँ बाटो बनाउने त्यो भएको हुनाले कतै त्यतातिर त्यो बाटोको मोटर बाटोको चहल पहल सबै प्राकृतिक सौन्दर्यता नै तहस नहस हुने हो त होइन भनेर हामीले सङ्घीय सरकार पर्यटन विभागबाट हामीले यो बहुवर्षीय ठेक्का लाएको छ। अर्को यो कल्याणी, खामला, खिबाङ, चेचुङ, सिन्कोस, जेलतुङ, दोभान हुँदै धौलागिरी बेस क्याम्प पुग्ने एउटा नयाँ पटमार्ग बनाइँदैछ त्यहाँ। यो गत वर्षमा त पुरा सिँढी बनाउन पर्ने भएको हुनाले जहाँ जहाँ पहिला कच्ची बाटो थियो, पहिला अस्थायी बाटो थियो, गोरेटो बाटो थियो, त्यसलाई नै अलिकति स्तर उन्नति गर्ने गरी सबै सिँढी चिन्ने काम भएको छ नि। अब यो वर्षबाट चाहिँ त्यहाँ कुनै ठाउँमा कडा चट्टानहरू छन्, त्यसलाई ब्लास्ट गर्नु पर्यो, त्यसलाई ट्र्याक बनाउनु पर्यो, नयाँ ट्र्याक बनाउने बिचबिचमा पनि छ। बिचबिचमा सार्वजनिक शौचालयहरू, पानी धाराहरू बनाउने, बिचबिचमा टी सपहरू बनाउने यो अवधारणा चाहिँ ठेक्का भएको छ, काम भइरहेको छ।
यो रह्यो धौलागिरी बेस क्याम्पतिरको कुरा रह्यो।
हजुर।
अनि अर्को हाम्रो त यासा गुम्बा पाइने दुई तिनवटा बुगी छन् गरे, एउटा रुगाचौर बुगी, एउटा ताङ्गे बुगी अनि एउटा सेतो ढुङ्गा बुगी भन्ने छ हाम्रो गाउँपालिकाभित्रै।
हजुर।
यो बुगीमा जानको लागि त्यहाँ विभिन्न भ्यूहरू छन्। अनि चैत वैशाख फागुन चैत वैशाख जेठसम्म त्यहाँ लालीगुराँस फुलेर चमेली फुलेर एकदमै झकी झकाउ हुन्छन्। तर त्यहाँ प्रचार प्रसारको अभाव छ, जनघनत्व पनि अलिक कम छ र बस्तीबाट त्यो रमणीय ठाउँहरू निकै टाढा पर्ने भएको हुनाले त्यो रमणीय ठाउँ र बस्ती चाहिँ अलि बिचमा यो ग्याप भएको हुनाले सिट्टीमिट्टी त्यहाँ पर्यटकहरू पुग्दैनन्। यसले गर्दा यो प्रचार प्रसार, यो धौलागिरी यो रिङ रोड जस्तो यो चक्रिय पटमार्ग बनाउने अवधारणा सहित हामीले डिपिआर तयार पार्नलाई यो बजेट व्यवस्थापन गरेका थियौँ गत साल। त्यो रह्यो यता म्याग्दी खोला साइडतिर। हाम्रो फेरि यता वडा नम्बर 1 गुर्जा भन्ने आफैमा गुर्जादेखि गाउँ छैन, टुप्पीदेखि ठाउँ छैन भन्ने एउटा टुक्का छ।
हजुर। हजुर।
यो मान्छेको जनजनमा मुखमा अट्केको छ, जिब्रोमा अट्केको एउटा टुक्का छ। यो त्यो गाउँ हाम्रो अल्पसङ्ख्यक जनजाति छन्त्याल र दलितको मात्रै बस्ती भएको एउटा वडा छ। त्यो गाउँपालिकाको केन्द्रबाट त्यहाँ जानलाई ठ्याक्कै 8-10 घन्टा लाग्छ हिँडेर, अझैसम्म पनि मोटरबाट पुर्याउन सकिएको छैन। त्यो ठाउँ चाहिँ आफैमा एक खालको विशेषता बोकेको छ। अनि त्यही बाटो नै डोल्पा रुकुम जाने त्यही रुट पर्छ। पहिला पहिला चाहिँ मान्छेहरू हिँडेरै त्यहीँबाट जान्थे रे। त्यो पुठा हिमाल, चुरेन हिमाल, गुर्जा हिमाल त्यतै साइड पर्ने भएको हुनाले त्यो पनि प्रचुर मात्रामा सम्भावना बोकेको छ। हामीले त्यहाँ सुरुङ मार्गबाट बाटो लैजान सकिन्छ कि मोटरबाट लैजान सकिन्छ कि, यो दुईटै सम्भाव्यता अध्ययन गऱ्यौँ, तर एकदमै डिफिकल्ट बाटो भयो। र अब अहिले चाहिँ खै कतै यो अलिकति पर्यटकीय दृष्टिकोणले अलिक युनिक खालको कतै केबल कारको अवधारणा लिने हो कि भन्ने मैले सोच बनाएको थिएँ। त्यो हामीले घोषणा पत्रमा पनि राखेका थियौँ।
हजुर।
त्यहाँ यो केबल कार जोडियो भने अर्थात् कुनै कुनै चाहिँ पैदल मार्गमा त जाने रुचाउँछन् भने पनि हामीले प्रशस्त मात्रामा त्यहाँ एकदमै पटमार्ग बनाएका छौँ। गाउँपालिकाले नै बजेट व्यवस्थापन गरेर पटमार्ग बनाएका छौँ। र त्यहीबाट लेफ्ट साइडबाट फेरि यो गुरिल्ला पटमार्ग भन्ने पहिला यो द्वन्द्वकालमा साथीहरूले चाहिँ अध्ययन गरेको यो गुरिल्ला पटमार्ग भन्ने एउटा परिकल्पना छ। यो ताकम, मच्छिम, मालिका ढुरी अनि त्यसपछि लुलाङको खोरिया, जलजला हुँदै उता रुकुम निक्लिन जाने एउटा गुरिल्ला पटमार्ग भन्ने पनि छ। यो सबै बनाउने हो भने धौलागिरी गाउँपालिकामा एकदमै पर्यटकहरू भित्रिने, त्यहाँ आएर आनन्द लिने त्यस्तो खालको पनि छ।
हजुर।
अर्को सम्भावना चाहिँ हाम्रै गाउँपालिकाभित्र पर्ने, हाम्रो गाउँपालिका र ढोरपाटन नगरपालिकाभित्र पर्ने सिमानामा पर्ने जलजला भन्ने फाँट छ एउटा, तल्लो जलजला र उपल्लो जलजला भन्ने फाँट छ। त्यहाँ एउटा खेल मैदान बनाउने, यो हाई अल्टिच्युड मेन्टेन भएको खेल मैदान बनाउने ठाउँ पनि छ। त्यो हामीले परिकल्पना पनि गरेको, तर त्यहाँ पटमार्ग मात्रै नभइकन यो मोटर बाटो चाहिँ जाने हो भने बल्ल पोसिबल हुन्थ्यो। यो यसको लागि हामीले त्यहाँ सङ्घीय सरकारबाट बाटो खन्नको लागि योजना परेको थियो, त्यो बिस्तारै बाटो जाला। अहिले हामीले डिपिआर तयार पार्दैछौँ। त्यो धौलागिरी गाउँपालिकाको मुना अनि लुलाङ, मरनी, जलजला हुँदै ढोरपाटन जोडिने लागि डिपिआर तयार पारिसकेका छौँ।
हजुर।
त्यो रिपोर्ट आउनु बाँकी छ। धौलागिरी गाउँपालिका जडीबुटी हब बनाउने र पर्यटनहरू भित्राउने यो पर्यटकीय सम्भावना प्रचुर मात्रामा बोकेको छ क्या। त्यसलाई त्यतिखेर हामीले काम गरिरहेका थियौँ क्या। अनि अब त्यो संरचना बनाएर मात्रै भएन, आगन्तुकहरूलाई चाहिँ बस्न, खान बस्न व्यवस्था पनि त हुन पर्यो, एकदम हस्पिटालिटी राम्रो हुन पर्यो नि त।
पर्यो। हजुर।
यो होमस्टेहरू थाहै थिएन। हामी आएपछि चाहिँ होमस्टेको तालिम सञ्चालन गर्ने, तालिमहरू दिने, अनि त्यो अलिअलि अनुदानको व्यवस्थापन गर्ने, अनि यो गण्डकी प्रदेश पर्यटन मन्त्रालयले दिएको यो अनुदानमा जोड दिने, यो गरेको हुनाले वडा नम्बर 5 र 6 बाहेक अरू ठाउँ अलिअलि होमस्टेहरू पनि सञ्चालन भएको अवस्था छ।
भनेपछि त प्रचुर मात्रामा सम्भावना बोकेको ठाउँ छ। अब अहिलेसम्म जस्तै त्यो ठाउँमा तपाईँले यहाँ भन्नुभयो मानपाथी, गुर्जा, विभिन्न ठाउँमा ढोरपाटन शिकार आरक्षण क्षेत्र पनि त्यहाँ धौलागिरी गाउँपालिका अन्तर्गतै पर्दो रहेछ। विभिन्न ठाउँहरू त्यहाँ छन्, हेर्न लायक ठाउँहरू छन्, घुम्न लायक ठाउँहरू छन्। पदमार्ग निर्माणका कुरा पनि यहाँले गर्नुभयो। आन्तरिक तथा बाह्य पर्यटकहरूको कतिको सङ्ख्यामा अहिलेको अवस्थामा आवत जावत चलिरहेको छ त?
अहिले हाम्रो एउटा विकृति के छ भने पोखरा अथवा काठमाडौँबाट सिधै हेलिकप्टरले हाम्रो वडा नम्बर 7 को ताकम भन्नेमा सामान स्टोर गर्ने अनि त्यहाँबाट खच्चरबाट माथि सप्लाई गर्ने, त्यो हिमाल आरोहण गर्नेहरू त ती सबै हेलिकप्टरबाट माथि नै धौलागिरी हिमालको तल इटाली बेस क्याम्पमा गएर बस्ने, त्यहाँ गएर 2 दिन रेस्ट गर्ने अनि त्यसपछि बल्ल हिमाल आरोहण गर्नेतिर जाने गरेको अवस्था छ क्या अहिले।
हजुर
त्यसले गर्दा मालिका गाउँपालिकाको दरबाङ र दरबाङदेखि धौलागिरी गाउँपालिकाको केन्द्र विभिन्न गाउँ हुँदै माथि हिमालमा पुग्ने यो पैदल यात्रीहरू पर्यटकहरू चाहिँ अलिक कम भएको अवस्था हो अहिले चाहिँ। यो किन भयो भने मान्छे स्वभावैले लग्जरी भए अहिले चाहिँ। जस्तै कुनै एक ठाउँ आनन्द लिन जानु छ, उसले भ्यू हेर्न जानु छ, हिमाल आरोहण गर्न जानु छ भने पनि उसले प्राकृतिक यो स्रोत साधन अवलोकन गर्न जानु छ भने पनि ऊ चाहिँ पैदल यात्रा चाहिँ एक दिन दुई दिन बाहेक धेरै गर्न चाहँदैन, नचाहँदो रहेछ अहिले पहिलाको जस्तै दुईटा लट्ठी टेकेर खानाहरू आफै बोकेर एक दुईवटा भरियाहरू बनाएर गाइड बनाएर हिँड्ने चलन चल्ती अलिक कम भइसक्यो।
हजुर हजुर
अब मान्छेहरू घुर्रै गाडीबाट गए, बाइकबाट गए, 1-1.5 घन्टा एक दिन हिँडेर अनि पुग्नुपर्ने ठाउँमा गएर अनि रेस्ट गरेर आनन्द लिएर अनि फर्किने, यसको लहर चाहिँ, यसको सङ्ख्या चाहिँ बढ्दो क्रममा छ नेपालमा।
हजुर। मैले यहाँलाई अर्को प्रश्न के गर्न खोजेको भने अहिले डाइरेक्ट पोखराबाट काठमाडौँबाट हेलिकप्टरमा इटाली बेस क्याम्पमा जान्छन् अनि धौलागिरी क्षेत्रको आरोहण गर्छन् अनि त्यसपछि फर्कन्छन्। अब ती पर्यटकहरूलाई पदमार्ग राम्रो बनाइदिने हो भने एक दुई दिनको पदमार्गभित्र पर्ने ठाउँहरूमा राम्रा बासका व्यवस्थापन गरिदिने, होमस्टेको व्यवस्थापन गरिदिने, संस्कृति बेचेर पनि पर्यटकलाई लोभाउन सकिँदैन त त्यहाँ?
अहिले हामी ठ्याक्कै त्यहीलाई नै जोडेर त्यहीलाई नै आगन्तुकहरूलाई पाहुनाहरूलाई अट्काउने माध्यम चाहिँ बनाएका छैनौँ। अहिले भर्खरै त्यो अभ्यासमा आएको छैन। त्यो गर्नको लागि हामीले धेरै समय पर्खिनु पर्ने, अभ्यास गर्नुपर्ने छ। अहिले हामीले मात्रै के गरेका छौँ भने सुरुथी नाचको तालिमहरू दिएका छौँ। होमस्टे सञ्चालन गर्दै गर्दाखेरि त्यो कल्चरल प्रोग्राम पनि जोडियो भने मात्रै बल्ल त्यो पोसिबल हुँदो रहेछ क्या हजुर।
हो हो।
यो चाहिँ अहिलेसम्म अभ्यासमा आएको छैन हाम्रोमा। जस्तै हाम्रो धौलागिरी गाउँपालिकाको वडा नम्बर 7 मा राधाकृष्ण नाच चाहिँ एकदमै प्रख्यात छ, त्यो एकदमै रोचक युनिक छ। तर पनि त्यसले पाहुनालाई अल्झाउने, पाहुनालाई मनोरञ्जन दिने काम अझसम्म अभ्यासमा आएको छैन। र गाउँ गाउँमा पनि यो विभिन्न कल्चरल प्रोग्राम सहितको होमस्टे सञ्चालन भएको अवस्था छैन। अब बल्ल हामीले यो अहिलेको चाहिँ यो आवधिक योजनामा चाहिँ राखेको थियौँ क्या, पर्यटन रणनीतिक योजनामा राखेको थियौँ।
हजुर
यो गर्ने, पैसा सुर्ताउने, यो तालिमलाई जोड्ने अनि यसरी अभ्यास गर्ने भनेर राखेको थियौँ। अब आउने टिमले चाहिँ, आएको टिमले चाहिँ कसरी गर्नुहुन्छ, अब मेरो सल्लाह सुझाव त रहनेछ, त्यहाँ समन्वय त रहनेछ, तर गर्नु हुँदैन, यो गरेको अवस्था चाहिँ छैन हाम्रोमा।
हजुर। मलाई के लागेको भने स्याङ्जा जिल्लामा पर्ने सिरुबारी होमस्टे एउटा नेपालकै पहिलो पर्यटकीय क्षेत्र पनि हो। होमस्टे त्यहाँको चर्चामा पनि छ। त्यहाँ एउटा संस्कृति बेचेर गीत सङ्गीतबाट मान्छेलाई लोभ्याएर त्यहाँ जाउँ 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 लाग्ने बनाइएको छ भने हामीले पनि ती विकल्पहरू सोच्नुपर्छ।
एकदमै यो एक नम्बरमा यो पर्छ जस्तो लाग्छ मलाई। पर्यटकहरूलाई चाहिँ रिटर्न ब्याक भएर भएकोलाई अथवा जाँदै गरेकोलाई एक दिन त्यहाँ अड्डाउने, 2-3 घन्टा अगाडि नै त्यहाँ अड्डाउने माध्यम एउटा यो पनि हो क्या।
हो
यो चाहिँ हामी गर्दै गरिरहेको छैन, यो छुनै छुइएको छैन क्या। भर्खर ट्रेनिङको फेसमा छौँ, होमस्टेको ट्रेनिङ अनि यो कल्चरल प्रोग्रामलाई कसरी जोड्ने भन्ने ट्रेनिङ यस्तोमा मात्रै जोडिएको अवस्था छ। यो तालिमकै फेसमा छौँ हामी।
हजुर।
यसले गर्दा अझसम्म त्यो ठ्याक्कै विमल नगर होमस्टे अनि यो लङ्घलेको होमस्टेहरू अनि सिरुबारी जस्तोमा हाम्रो गाउँपालिकामा त अझै केही वर्ष कुर्नुपर्छ होला हजुर।
जे होस् हामी प्रयास गरौँ, ती सम्भावनाहरू पक्का पनि छन् र त्यहाँको स्थानीय विकासका लागि पर्यटकलाई भित्र्याउन सक्यौँ भने पक्का पनि सम्भावना छ भन्ने हामीलाई लागिरहेछ। आज हामी धौलागिरी गाउँपालिकाका पूर्व अध्यक्ष थमसरा पुन्ज्यूसँग कुराकानी गरेका छौँ। यो पर्यटनसँग केन्द्रित रहेर हामी उहाँसँग कुराकानी गर्दैछौँ। अब म्याग्दी जिल्ला समग्रमा भन्ने हो भने त त्यहाँका जडीबुटी, अघि तपाईँले यार्सा गुम्बाको थोरै कुरा गर्नुभयो, धौलागिरी क्षेत्रमा जलुकाकै कुरा गरौँ, च्याउ धौलागिरीमा अत्याधिक उत्पादन हुने क्षेत्रमा पर्छ, न्युरोका कुराहरू छन्, त्यहाँ न्युरो टिपेर न्युरो सुकाएर पनि बेचेर आर्थिक आम्दानी गर्न सकिन्छ। अलिकति अग्लो हिमालहरू भएको ठाउँमा टिमुरहरू उत्पादन होला। त्यसपछि बाँको जस्ता त्यहाँका औषधिजन्य जडीबुटीहरूको बारेमा पनि केही बताइदिनुहोस् न, के के छ त्यहाँ?
अब धौलागिरी गाउँपालिका जडीबुटीको धनी गाउँपालिका पर्यो। यो यासा गुम्बा एक नम्बरमा परिहाल्यो। पाँचौले चाहिँ अहिले बिहान त्यही केही केही औषधिको रूपमा प्रयोग गरिरहेको अवस्था छ। अनि अर्को अटिस भन्ने, अर्को खिरौला भन्ने, अनि सतुवा, अनि त्यो सागसब्जीको रूपमा चाहिँ ढोकायो। अहिले ढोकाएको चलन आएको छ, ढोकायो, निउरो, अनि पछि कार्तिक मङ्सिर चाहिँ हलले भन्ने टिपन गरेर सुकुटी बनाएर बेच्ने चलन छ त्यतातिर हाम्रोमा चाहिँ।
हजुर
जडीबुटी खेतीलाई नै यो मध्यनजर गरेर जनतालाई चाहिँ यो एकदमै लक्षित वर्गको समुदायलाई आय आर्जनमा जोड्नको लागि यो विभिन्न समूहहरू बनाउने अनि हामीले अनुदान दिने गरेका थियौँ। यो डाँटे ओखर रोपन अनि त्यसपछि सतुवा रोपन यो कामहरू पनि गरेका थियौँ। सतुवा चाहिँ अहिले बल्ल 2 वर्ष भयो त्यसको, अब यसको 3 वर्ष पछाडि निकाल्ने हुन्छ उहाँहरूले। हाम्रा जनताले लगाएका सतुवाहरू चाहिँ 3 वर्ष पछाडि अर्कोतिर स्थानान्तरण गर्ने, दोस्रो नर्सरी बनाउने अथवा त्यसलाई निकालेर बेचबिखन गर्नेमा फेसमा हुनुहुन्छ क्या उहाँहरू।
हजुर
त्यसको 3 वर्ष पछाडि बल्ल यो छ एउटा कुरा। हामीले यार्सा गुम्बालाई चाहिँ स्थानीय सङ्घ संस्थालाई, क्लब, विशेष गरेर क्लबलाई, गुर्जाको पनि क्लबले आफै मेन्टेन गरेको, त्यहीको स्थानीय क्लबहरूले मेन्टेन गरेको हुन्छ। कर कसरी सङ्कलन गर्ने अनि जनतालाई कहिले छोडिदिने, कहिले त्यहाँ दुर्घटना नघटोस् भनेर अरू सबै कुरा समन्वय कसरी गर्ने भन्ने कुरा त्यहाँको स्थानीय क्लबहरूले गरेका हुन्छन्। अनि जस्तै हाम्रो सेतो ढुङ्गा बुगीमा पनि त्यहीको स्थानीय क्लबले गरेका हुन्छ। र यता रुवाचौर बुगी चाहिँ हाम्रो भन्दा पनि यो यता 4 नम्बर वडाको भन्दा पनि 5 नम्बर वडाको बढी पहुँच हुने भएको हुनाले त्यतिको जनता लाभान्वित हुने गर्नुभएको छ। धौलागिरी हिमालको नजिकै पर्ने बुगी छ एउटा टाङ्गे बुगी भन्ने, त्यहाँ म्याक्सिमम निक्ल्यो भने आधा केजी गोल्डन कलरको यार्सा गुम्बा निक्लिन्छ। प्रजाति, त्यसको कलरहरू, त्यसको क्वालिटीहरू चाहिँ डोल्पाको जस्तो जस्तो रहेछ त्यहाँ चाहिँ। यो टाङ्गे सबैभन्दा धौलागिरी गाउँपालिकाको सबैभन्दा राम्रो चिज निक्लिने यो यार्सा गुम्बा निक्लिने बुगी भनेको टाङ्गे बुगी रहेछ।
हजुर हजुर।
तर म्याक्सिमम उत्पादन भयो भने र इन टाइम त्यसलाई कलेक्सन गर्न सक्यो भने चाहिँ आधा केजी मात्रै आउँदो रहेछ त्यहाँ। र योले गर्दा त्यो बाहेक त्यो प्रकृतिले आफै दिएको खेती गरेको होइन, र हामीले अर्को यो अटिस, जतामसी अनि यो सतुवाहरू चाहिँ जनताहरूले चाहिँ हाम्रो 1 नम्बर वडा र 2 नम्बर वडामा खेतीकै रूपमा, उद्यमकै रूपमा अगाडि बढाउनु भएको छ। दुई चारजना दुई चारजना मिल्ने, 8-10 जना मिल्ने, अनि गाउँपालिकाबाट अनुदान लग्ने, डिभिजन वन कार्यालयबाट अनुदानहरू लैजाने गरेर त्यो रोपन गर्ने गरेको छ। यसको 2-3 वर्ष पछाडि बल्ल उहाँहरू चाहिँ आम्दानीको फेसमा पुग्नुहुन्छ। यस्तो छ अवस्था।
मलाई के लागेको भने यहाँले पनि अब औषधिजन्य जडीबुटीका बारेमा पनि यहाँले जानकारी दिनुभयो। अब एउटा त्यहाँ प्रकृतिले दिएको वरदानलाई सदुपयोग गर्न सक्यो भने पनि आर्थिक उन्नतिमा ठुलो टेवा पुग्छ। एकपटकको कुरा हो, पूर्व सामाजिक विकास मन्त्री नरदेवी पुनज्यूसँग मेरो कुराकानी भएको थियो। म्याग्दी जिल्लाले त आफूले च्याउ सङ्कलन गर्ने समयमा घरका मान्छेहरू जङ्गलमा गएर जङ्गलकै च्याउ सङ्कलन गरेर सुकाएर बिक्री गर्यो भने पनि ठुलो आर्थिक उन्नति हुन्छ।
हजुर
अघि तपाईँले ढोकाएको कुरा गर्नुभयो होइन, हलहलेको कुरा गर्नुभयो, बाँको भन्ने हाइटमा हुन्छ, अन्य धेरै चिजहरूबाट आय आर्जन गर्न सकिन्छ भने अब चाहिँ तत्काललाई गर्न पर्ने आवश्यकता जब म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजारबाट तातो पानी हुँदै दरबाङ पुगेर बल्ल जान सकिन्छ।
हजुर,
यो रुटको बारेमा पनि थोरै अगाडि नसुन्नुभएका श्रोताहरूलाई पनि कसरी धौलागिरी क्षेत्रमा पुग्न सकिन्छ अथवा धौलागिरी गाउँपालिकाका ती मनोरम दृश्यहरू हेर्नका लागि बेनीबाट जाने एउटा रुटको बारेमा पनि छोटकरीमा बताइदिनुहोस् न।
हाम्रोमा 2-3 वटा रुट छन्। एउटा चाहिँ बेनी बजारबाट पाखापानी यो ठाडाखानी हुँदै मलकबाङ निक्लिन गएर, रिखार निक्लिन गएर, अनि मलकबाङबाट हाम्रो यो धौलागिरी गाउँपालिका वडा नम्बर 4 को देउराली निक्लिन गएर, अनि त्यहाँ डाँडाखर्क हुँदै सिनकोस निक्लिन गएर, अनि सिनकोसबाट तल जेलटुङ गएर त्यसपछि मेन बाटो धौलागिरी हिमालमा जाने मेन बाटो छ एउटा। त्यहाँ वर्षको 3-4 वटा ग्रुप जान्छन्, त्यहाँ 10-12 जना 10-12 जनाको ग्रुप अनिवार्य जान्छन् त्यो बाटो।
हजुर
हामीले त्यहाँ एकदम अप्ठ्यारो थियो, गाउँपालिकाले नै त्यो प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेट पनि जोड्यौँ, अनि गाउँपालिकाले नै पैसा जोडेर त्यहाँ अलिकति पटमार्ग बनाइदिएको थियो, त्यो डाँडाखर्क हुँदै जाने बाटो, त्यो एउटा चोर बाटो हो।
हजुर
अनि एउटा मेन बाटो चाहिँ दरबाङ सिंह तातोपानी बेनी दरबाङ क्रस गरेर गइसकेपछि दुईटा रुट, एउटा चाहिँ म्याग्दी खोला क्रस गरेर लेफ्ट साइडबाट धारापानी ताकौँ नामुदी हुँदै धौलागिरी हिमालमा जाने बाटो छ। एउटा चाहिँ फेरि बेनी सिंह तातोपानी दरबाङ हुँदै यो म्याग्दी क्रस नगरिकन राइट साइडबाट भारबाङ, कल्याणी, खाम्ला, घिमलती, नाउरा, बगर हुँदै धौलागिरी हिमालमा पुग्ने बाटो छ एउटा बाटो। अब एउटा बाटो बन्दैछ, एउटा बाटो नयाँ बन्दैछ, यो 2-3 वर्षमा कम्प्लिट हुन्छ कि भन्ने आशा अपेक्षा गरेको छु, म त्यसमा लागेको छु।
हजुर
एउटा बाटो चाहिँ मैले अघि पनि भनिसकेँ, दरबाङ, भारबाङ, कल्याणी, खिबाङ, सेचुङ, सिन्को, तुङ हुँदै दोभान हुँदै धौलागिरी हिमालमा पुग्ने बाटो बन्दैछ अहिले। त्यो बाटो बन्दैछ, त्यो एकदमै पछिको लागि एकदमै नयाँ, एकदमै रोचक। अनि जस्तै अहिलेको बाटो चाहिँ खोचै खोच हिँड्ने बाटो छ भने अब यो बाटो बन्यो भने चाहिँ एकदमै आनन्द, यो झरनाहरूको, यो म्याग्दी खोलाको सँगसँगै आवाजहरू सुन्न पाउने, एकदमै यो वन्य जन्तु पशु पक्षीहरू, डाँफे मुनालहरू अब हेर्न पाउने, यो एकदमै हाइट हाइट जाने, जति माथि गयो त्यति त्यति रमणीय स्थलहरू देखिने बाटो बनिँदैछ अहिले।
हजुर
यो हामी बनाउने एकदम प्रयत्न गर्छ। एउटा बाटो त्यो भयो, यो भयो धौलागिरी हिमालतिर जाने बाटो भयो एउटा। अर्को रुट चाहिँ बेनी, दरबाङ, धारापानी, ताकम, मुना, लुलाङ, लमजुङ जाने, अनि त्यसपछि लुलाङ जाने, त्यो हुँदै गुर्जा जाने एउटा पटमार्ग छ। त्यहाँ गइसकेपछि मान्छेहरू 4-5 दिन त्यही भुल्छन्। त्यही हिमाल छ, त्यही जडीबुटी छ, त्यही विभिन्न ताल तलाइहरू छन्, त्यहाँ विभिन्न त्यो आफैमा छुट्टै खालको अनुभूति हुने खालको गाउँ छ त्यहाँ। त्यो भयो एउटा बाटो।
हजुर
अर्को बाटो फेरि लेफ्ट साइडबाट त्यही दरबाङ, धारापानी, ताकम, मुना, खोरिया, मरनी हुँदै जलजला निक्लिन गएर ढोरपाटन शिकार आरक्षमा शिकार खेल्न जाने, त्यही रमाइलो गर्ने, त्यतैबाट ढोरपाटन नगरपालिका निक्लिन गएर घुमेर बागलुङ निक्लिन आउने बाटो पनि छ। अब यो थुप्रै छन् यो बाटोहरू, मैले अहिले भर्खर भने नि 2-3 वटा अप्सनहरू।
हजुर।
अब यो म्यापिङ बनाएर बुकलेट बनाएर प्रचार प्रसार गर्ने भन्दा भन्दै बजेट बनाउने, फेरि त्यो कन्सल्टेन्सी खोज्दा खोज्दै टाइम नपुग्ने, योले गर्दा यो बनाउन चाहिँ सकिया छैन। अब बनाउनु होला भन्ने लागेको छ। त्यहाँ बजेट चाहिँ त्यो एक खालको त्यो कार्यक्रम चाहिँ छ, त्यो बनाउनु हुन्छ कि भन्ने आशा लागेको छ मलाई।
जहाँसम्म अब जसरी तपाईँले कार्ययोजना अगाडि बढाउनु भएको थियो, तपाईँको कार्यकालमा अधुरा रहेका कामहरू सम्पन्न हुन् र धौलागिरी क्षेत्रको समग्र पर्यटकीय विकास होस्, आर्थिक उन्नति होस्, हामी कार्यक्रमको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छौँ। र अर्को कुरा के हो भने यसरी पैदल यात्रीहरू हिँड्दाखेरि स्थानीय युवा क्लब, त्यहाँका स्थानीय वासीहरू, शान्ति सुरक्षाको पनि कुरा आउँछ, हिँड्दा हिँड्दै बाटोमा रात पर्न सक्छ, बस्ने बासको पनि व्यवस्था आउँछ, मनोरञ्जनका कुराहरू हुन्छन्, मान्छेलाई धेरै दिन भुलाउन पर्ने, भुलाउन सक्ने किसिमका चाहिँ व्यवस्थापनहरू होस्, त्यहाँको स्थानीय संस्कृति देखाएर होस्, खानपिनका कुराहरू मिठा परिकार खुवाएर होस्, यसरी समग्र रूपमा विकास होस् र आर्थिक उन्नति गर्न सफल बनोस् धौलागिरी क्षेत्र। हार्दिक शुभकामना दिन चाहन्छु यहाँलाई।
हस् त, धन्यवाद, धन्यवाद। अब मैले जुन प्रयत्न गरेँ त्यो चाहिँ आफैमा चुनौतीपूर्ण थियो र सम्भावित पनि थियो। यो सुरुवात गरेका छौँ, जग बसालेका छौँ। अब आएको नयाँ टिमले चाहिँ त्यसलाई सुचारू कन्टिन्यू गर्नुहुनेछ र त्यसमा साथमा मेरो पुरानो यो 5 वर्ष सरकार सम्हाल्दै गरेको अनुभव र म सामाजिक अभियन्ताको रूपमा हिँड्दै गर्दाखेरिको म समाज रूपान्तरणको लगाव भएको मान्छे भएको हुनाले म यो मेरो थकाइ भन्ने कुरा लाग्दै लागेको छैन मलाई। म यो निरन्तर रूपमा विशेष गरेर यो आय आर्जन, यो पर्यटन विकासमा चाहिँ मैले मेरो बोल मुताबले, मेरो विचारले, मेरो बुद्धि विवेकले कहाँसम्म भेट्छ त्यो कन्टिन्यू अनवरत रूपमा लागिरहने प्रतिबद्धता पनि मैले यही रेडियो नेपाल मार्फत जनताहरूलाई, शुभचिन्तकहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद।
तपाईँले हामीलाई समय उपलब्ध गराएर यो समग्र धौलागिरी गाउँपालिका अन्तर्गतका पर्यटकीय क्षेत्र र त्यहाँ स्थानीयको आर्थिक उन्नतिका लागि जुन समय उपलब्ध गराइदिनु भयो, यसको लागि रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। यो कुराकानीका साथसाथमा आजको कार्यक्रम गण्डकीमा पर्यटनबाट प्रविधि संयोजक मित्र प्रवीण लामिछाने र हिमलाल त्रिपाठीका साथमा कार्यक्रम सञ्चालक म पुरुषोत्तम नेउपाने बिदा चाहन्छौ। रेडियो नेपाल सुन्दै गर्नुहोला। नमस्कार।
आवाज